के गर्नुहुन्छ? तपाईँ हात लगाउनुहुन्छ? हात लगाउनुहुन्छ? तपाईँ हात लगाउनुहुन्छ? तपाईँ नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ, म चिन्छु तपाईँलाई। तर
नमस्कार सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म चाहिँ आज अस्ति भर्खर महोत्तरीमा भएको एउटा अप्रिय घटना विषयमा बोल्न गइरहेको छु। हामी सबैलाई थाहा नै भएको कुरा होला, महोत्तरीमा दिवाकर शाह एक जर्नलिस्टमाथि भएको दुर्व्यवहार, उहाँप्रति भएको निर्घात कुटपिट, साथसाथै उहाँको फोटोग्राफरलाई भएको अभद्र व्यवहार, साथै नेपाल प्रहरीले उहाँलाई साथ नदिएको विषयमा म के कुरा भन्न गइरहेको छु। तपाईँहरूले विभिन्न सामाजिक सञ्जालहरूतिर पनि हेरिसक्नुभयो होला, जर्नलिस्ट दिवाकर शाहलाई कुन रूपमा असुरक्षित महसुस भएको छ। त्यो रात मुख्य भनिने नेपाल प्रहरीका साथीहरूले पनि उहाँलाई कुनै पनि सहयोग नगरेको उहाँले बताउनु भएको छ। उहाँले विभिन्न सिडिओ कार्यालय, एसपी सबैतिर इन्फर्म गरेर उहाँ जाँदा पनि उहाँलाई सुरक्षित महसुस भएन, किनकि उहाँसँग जानुभएको वरिष्ठ सही तथा दुईजना जवान साथीहरूले उहाँलाई सहयोग नगरेको भन्ने कुरा उहाँले व्यक्त गर्नुभएको छ। तपाईँहरूलाई थाहा नै होला साथीहरू, किन हाम्रो देशमा यो रूपमा अप्रिय घटना भइरहेको छ है। यो भिडियो हेर्नुहोस् त।
एक मिनट सुन्नु। हम गलत पत्रकार
यो टाइम राम्रो भएन दाइ।
होइन, ठिक छ।
रुको भन्ने
भाइ, यति बुझ्नु।
मेरो साथमा हेर्नु के?
ठिक छ, तपाईँ होइन, ठिक छ। म आज जलेश्वरबाट होइन, ठिक छ।
होइन दाइ, मेरो कुरा सुन्नु।
म लाइभ होइन, म होइन, फुटाइदिनुहोस्, म फुटाइदिन्छु। यो लाइभ म आफ्नो सुरक्षाको लागि गरिरहेको छु। म आफ्नो सुरक्षाको लागि।
मेरो कुरा सुन्नुहुन्छ तपाईँ पत्रकार? होइन, मेरो साथमा हेर्नु न के?
होइन सही साहब, तपाईँले जानकारी गराएर आएको थिएँ होइन, प्लिज। होइन, ठिक छ। म एउटा कुरा जानकारी गराउँछु। म अहिले यहाँ आउँदा खै मेरो क्यामेराम्यान कहाँ छ? मेरो क्यामेरावाला भाइ कहाँ छ? मेरो क्यामेरावाला भाइ कहाँ छ?
बसेको छ गाडीमा।
मेरो क्यामेरावाला भाइ मनोज भाइ, मेरो मनोज भाइ होइन, ठिक छ।
गाडीमा छ, गाडीमा।
मेरो क्यामेरा खै? ए नेपाल प्रहरीका दाईहरू, मेरो क्यामेरा के भयो खै हेर्नुहोस्।
गाडीमा हो, सबै गाडीमा हो।
ए मनोज भाइ, मेरो क्यामेरा। दर्शकबिन, म यहाँ निष्पक्ष निदान
सबै।
होइन, मेरो माइक क्यामेरा होइन, ल ठिक छ। यो माथि हातपात भइरहेको छ। होइन, म जाँदिनँ। मलाई होइन।
मेरो छोरा ठुलो छ केही।
ए, मारिदियो, हम मरबै, हमरा मारिदियो, म मर्छु। मेरो क्यामेराम्यान कहाँ छ? मेरो क्यामेराको भाइ।
मेरो छोरा कसम।
हँ?
क्यामेरा लिइसक्यो।
को? मेरो क्यामेरा यहीँ छ। मेरो क्यामेरा लिएर आउनुहोस्। होइन, मेरो क्यामेरा लिइसकेको छ। होइन, मलाई मार्नुहोस्।
क्यामेरा लिइसक्यो।
लिएछ, जबरजस्ती तपाईँ लिएर राख्नुभयो।
मेरो क्यामेरा। हाम्रो क्यामेरा खोजिसकेको छ।
गाडी लिएर
होइन, हाम्रो गाडी यता छैन। होइन, हाम्रो क्यामेरा ले आऊ। सब मिल क्यामेरा मारिदियो, हमरा मारिदियो, हमरा मारिदियो, हमरा मारिदियो।
मेरो
होइन, ठीक है, ठीक है।
मेरो भन्दा ठुलो के छ?
होइन, ठिक है।
दाइ भाइ भन्दा ठुलो के छ?
ठिक छ। मेरो क्यामेरा खोसिसकेको अवस्था छ। मेरो क्यामेरा खोसिसकिएको छ। दर्शकबिन, मेरो ज्यान गयो भने म यो देशको लागि शहीद हुन्छु।
गएको छ।
होइन, मेरो क्यामेरा गाडी छैन। त्यो हाम्रो गाडी, हाम्रो क्यामेरा खोसिसकेको छ। नेपाल प्रहरीले हामीलाई साथ दिएको छैन। नेपाल प्रहरीले साथ दिएको छैन।
म कहाँ छु?
नेपाल प्रहरी होइन, ठिक छ। नेपाल प्रहरीले हामीलाई साथ दिएको छैन।
ए, म यसको गाडीमा गएको छु क्यामेरा।
होइन, क्यामेरा फुटाइदियो।
होइन।
होइन।
भास्कर दाइ, मेरो मको मुख यो झुटो बोलिरहेको छ भन्नु।
होइन। नेपाल सरकार, प्रधानमन्त्रीज्यू, मेरो क्यामेरा खोसियो। मेरो ज्यान अहिले, मेरो क्यामेराम्यानको ज्यान अहिले जोखिममा छ। हामी हिँडिरहेछौँ, जुन बेला पनि हाम्रो ज्यान गयो भने यसको जिम्मेवार नेपाल सरकार हुनेछ। हामी मर्नलाई रिपोर्टिङ गरिरहेका छौँ र अब यहाँबाट म देखाउँछु क्यामेरा कसले खोसेको थियो।
त्यो उता एकजना त्यो सेतो
होइन, ठिक छ। होइन, अब यहाँबाट म जाँदिनँ।
दर्शकबिन, मेरो तपाईँले पिटिया छ, ओ मेरो क्यामेराम्यानलाई कुटपिट भएको छ।
मलाई पिट्या छ, कुटपिट भएको छ मलाई।
दाइ, मेरो
ओ होइन, म अब यहाँबाट जाँदिनँ। यहाँबाट हेर्नुहोस्, नेपाल प्रहरी हेर्नुहोस्, नेपाल प्रहरी निरीह भएको छ।
छैन क्यामेरा, तपाईँको गाडीमा क्यामेरा कहाँ छ?
होइन, मेरो क्यामेरा त्यही छ, बिना क्यामेराको म जाँदिनँ।
क्यामेरा लिएर बडी
होइन, यहीँ छ, यही हो क्यामेरा, यही हो क्यामेरा।
तपाईँ क्यामेरा गाडीमा राख्नु भएको छ।
अब मोबाइल पनि फुट्न सक्छ है, यो लाइभ सुरक्षित राख्नु होला। यो फुट्यो भने नेपाल प्रहरीले हामीलाई व्यापक असुरक्षित गर्यो।
मेरो कसम केही भेलु छैन।
होइन, यो यस्तो यो होइन, यो पत्रकारिता भन्दा ठुलो मेरो बुवा पनि होइन भाइ, यो पत्रकारिता भन्दा ठुलो कोही पनि होइन।
मभन्दा ठुलो हो।
साथीहरू, तपाईँहरूले हेर्नुभयो होला होइन, दिवाकर शाह एक जर्नलिस्ट, नेपालका उत्कृष्ट पत्रकार हुन्। उहाँ अहिले नेपालमा चर्चित पत्रकारहरूमध्ये एक उत्कृष्ट पत्रकार हुन्। उहाँले भ्रष्टाचार विरोधी है विभिन्न तराई मधेस जहाँसुकै होस् जहाँको कुरा पनि उहाँले उठाइराख्नु भएको छ। हाम्रो देशमा असाध्यै धेरै भ्रष्टाचार हुन्छ है, सरकारी कार्यालय होस् या विभिन्न अरू निकायहरूमा सम्पूर्ण ठाउँमा भ्रष्टाचार भइरहेको हुन्छ। एक दुईजना उत्कृष्ट पत्रकारहरूले यो विषयमा आवाज उठाउँदा उहाँहरूको आवाज बन्द गर्ने प्रयास हुन्छ। यो सरकार भ्रष्ट भएको हो भनौँ या सरकारी निकाय भ्रष्ट भएको भनौँ या है जनतालाई सुरक्षित गर्ने भन्ने नेपाल प्रहरी जस्तो उत्कृष्ट सङ्गठन कमजोर भएको हो, यो विषयमा चाहिँ उहाँ सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ। जुन रूपमा दिवाकर शाहको है अप्रिय घटना भयो, यस्तो घटना अरू जुनसुकै पत्रकार तथा शुभचिन्तकहरूको बिचमा पनि हुन सक्छ। सो हामी सतर्क रहनुपर्छ। मलाई लाग्छ है पत्रकार दिवाकर सरले चाहिँ यस्तो जोखिमपूर्ण कठिन है निर्णय गर्नुभन्दा अगाडि चाहिँ उहाँले आफ्नो टिम है एउटा राम्रो सङ्गठित दह्रो टिम लिएर जानुभएको भए चाहिँ असाध्यै राम्रो हुन्थ्यो होला। किनकि नेपालमा जे पनि हुनसक्छ, राजा मारेको देश हो, आजसम्म कसले राजा मारो भन्ने कुरा आजसम्म बाहिर जनताको सामु प्रश्न रूपमा आएको छैन। सो म चाहिँ के भन्न चाहन्छु भने यस्ता उत्कृष्ट है कर्मनिष्ठ पत्रकारज्यूहरूलाई चाहिँ कुनै पनि यस्तो जोखिमपूर्ण ठाउँमा जाँदा चाहिँ आफ्नो सङ्गठन आफ्नो ब्याकग्राउन्ड पनि अलिक दह्रो बनाएर जानु होला। भन्न सकिन्न है, दिन हो या रात हो, जहाँ पनि जे पनि हुनसक्छ। उहाँले भने जस्तो फसाइदिन सक्छन् है, विभिन्न कारणहरूमा फसाइदिएपछि चाहिँ सक्यो नि त। यहाँ त जे पनि हुन्छ, यहाँ राजा मारेको देशमा बम पड्काएर मारेको व्यक्तिहरूलाई चाहिँ छुटकारा दिने देश है, भन्न सकिन्न। सो दिवाकर सर जस्ता उत्कृष्ट पत्रकारहरूलाई चाहिँ म बिन्ती गर्न चाहन्छु कि यस्तो कुरा उठाउनु पर्दछ है।
जिल्ला प्रशासन कार्यालय सर के अरे यो महोत्तरीको सिडिओ साहबलाई फोन गरेका थियौँ। यहाँ अहिले असार मसान्तमा राति गैर कानुनी ढङ्गले काम भइरहेको थियो र अब हेर्नुहोस्, अब हाम्रो क्यामेरा हामीलाई होइन, सिडिओ कार्यालय जाउँ, सिडिओ कार्यालय जाउँ। एसपी साहब यहाँ हेर्नुहोस्, प्रहरी साथीहरू यो देखाउँ, यहाँ प्रहरीका साथीहरू हेर्नुहोस्, नेपाल प्रहरीका साथीहरू हुनुहुन्छ, तर उहाँहरूले उहाँलाई साथ दिनुभएको छ। नेपाल प्रहरीबाट पनि म असुरक्षित छु। नेपाल प्रहरीले दोहोरो चरित्र खेलेको छ।
फोन गरेको थिएँ मैले,
पुलिसले। दर्शकबिन, नेपाल प्रहरीले बडो दोगला टाइपको चरित्र देखाएको छ यहाँ। अब म मर्न तयार छु। नेपाल प्रहरीले जस्तो किसिमको काम गरेको छ यहाँ, हामीले सुरुमै रिपोर्टिङ गर्दाखेरि क्यामेरामा सबै रेकर्ड छ। प्रहरीलाई जानकारी गराएर, महोत्तरीका एसपी साहबलाई जानकारी गराएर हामी रिपोर्टिङमा आएका थियौँ र हामीलाई थाहा थियो कि यहाँ हामीसँग ठुलो दुर्घटना हुन्छ। यद्यपि हामी मर्नबाट डराउँदैनौँ, यो सडकमा छौँ हामी र नेपाल प्रहरी उनीहरूसँग कमिसन खान्छ होला, कमिसन खाएर अब फेरि मलाई पिट्न आउँछ होला। या मेरो क्यामेराम्यानलाई यहाँ हेर्नुहोस्, मनोज भाइ के के भयो भन्नुहोस्।
मलाई कुटपिट भएको छ, मेरो क्यामेरा लगेर गएको छ, माइक त्यहीँ खसेको छ, चस्मा त्यहीँ खसेको छ, त्यो झारमा फालेको एउटा सेतो टाउकोमा बाँधेको छ, एउटा तौलिया बाँधेको छ, त्यो मान्छेले मलाई कुटपिट गरेको छ, इँटाले हान्न खोज्दै थियो, मैले इँटाबाट जोगेँ, यतापट्टि गाडीमा आएर लुकेको छु।
यो दुर्भाग्य, यो देशको दुर्भाग्य हेर्नुहोस्, म मर्दा पनि यो कागज छोडिनँ, हातमा लिएर आएको छु, मर्दा पनि कागज छोडेको छैन। जलेश्वरको जनताको जय होस्। अब यहाँ हेर्नुभयो, राति कोसँग पर्मिसन लिएर हामी पत्रकारिता गर्न आयौँ, त्यो प्रश्न सोधियो पत्रकारद्वारा। तपाईँ सोच्नुहोस्, एउटा पत्रकार रिपोर्टिङ गर्न जाँदा के चाहिँ गलत गरेको थिएँ म? मसँग राज्यले मलाई कार्ड दिएको छ, आज मेरो आवाज छैन, मलाई पानी चाहिएको छ सर, पानी ल्याइदिनुहुन्छ। म दिवाकर शाह हो एसटिपी खबरको। पानी कहीँबाट हुन सक्छ भने मलाई दिनुहोस् सर, प्लिज पानी दिनुहोस्।
के सर तपाईँहरू थुन्नुहुन्छ?
पानी पिएपछि
सर, सर, यो प्रहरीहरूले हामीलाई फसाइदिन सक्छ, ज्यान लिन सक्छ, कुनै मुद्दामा लगाइदिन सक्छ।
हाम्रो क्यामेरा छैन भाइ, मलाई चाहिँ बुझ्नु बसेको बस भरे।
प्रहरीमाथि विश्वास छैन। सम्माननीय प्रधानमन्त्रीजी, भन्न चाहन्छु, तपाईँको जीवन अब अन्तिमतिर छ।
हेलो, तपाईँलाई मैले
यो जीवनको अन्तिम समयमा इमान्दारीपूर्वक काम गरिदिनुहोस्। होइन, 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 होइन,
हामीलाई कुटपिट भएको छ, क्यामेरा खोसिएको छ, अहिलेसम्म पुलिस आउँदैन, अहिलेसम्म दुईचोटि फोन गरेँ मैले 100मा,
हामीलाई हेर्नुहोस्, हेर्नुहोस्, यो प्रहरीहरू हाम्रो लागि आएको होइन, ती भ्रष्टहरूलाई सुरक्षा दिन आएको हो।
फोन गरेर टोली पठाइदिनु पऱ्यो, कन्ट्रोल गर्नु पऱ्यो, हाम्रो
हामी जिल्ला प्रशासन कार्यालय, मनोज भाइ, यो पुलिसहरूले हामीलाई जे पनि गर्छ, हामी जिल्ला प्रशासन कार्यालयतिर जाउँ, हामी जिल्ला प्रशासन कार्यालयतिर जाउँ। यो पुलिसहरूले हामीलाई हिँडिरहेको छु, यदि गोली चल्यो, यदि हामीलाई केही भयो, नियन्त्रणमा लियो, केही पनि हुन सक्छ हामीलाई। हामीसँग हाम्रो क्यामेरा खोसिसकेको छ। यो जसो तसो मैले लाइभ गरेको छु, यो नेटवर्क गयो भने थाहा छैन। जसो तसो धेरै रिस्क लिएको छु आज जीवनको। हुन त पत्रकारिता पेसा निकै जोखिमपूर्ण हो। यो प्रहरीबाट हामी सुरक्षित छैनौँ, यो ठेकेदारहरूबाट सुरक्षित भएनौँ। भौतिक पूर्वाधारको कार्यालयको कार्यकक्षमा, हाकिम साहबको कोठामा बियरका बोतलहरू, रेडबुलका बोतलहरू हामीले क्यामेरामा रेकर्ड गर्यौँ। प्री प्लान तरिकाले त्यहाँ सयौँ मान्छेहरू थिए। त्यो सयौँ मान्छे उपभोक्ता समितिका सयौँ मान्छे थिए। उनीहरूले हामीलाई, सिडिओ साहबको अफिस हो यो, सर सुरक्षाकर्मी हुनुहुन्छ, अलिक गेट खोल्नु सर, म पत्रकार दिवाकर शाह हो सर, यो ढोका खोलिदिनुहोस्, हामीलाई सुरक्षित पारिदिनुहोस् सर, यो ढोका खोलिदिनुहोस्, हामी लाइभमा छौँ सर, हाम्रो पछाडि मान्छे लागिरहेछ सर, ढोका खोलिदिनुहोस्। हामी आफूलाई जोगाउन हाम्रो गाडी त्यही छ। हामी सम्पूर्ण नेपाली जनतालाई भन्छु, हामी यहाँ ढोकामा छौँ जिल्ला प्रशासन कार्यालयमा। अब यो रोड अहिले सुनसान छ, तर ती सयौँको सङ्ख्यामा जुन प्रहरीहरू छ, के अरे ठेकेदारहरू छन्, जति बेला पनि आउन सक्छ। म प्रहरीलाई, प्रहरी साथी त्यहाँ ढोका खोलिदिनुहोस् न। म भित्र कम्पाउन्डमा हुन्छु, म डिस्टर्ब गर्दिनँ। हामी हाम्रो पछाडि धेरै मान्छे, हाम्रो क्यामेराहरू खोसिसकेका छ, तपाईँ अलिकति सुरक्षित गरिदिनुहोस् दाइ, प्लिज प्लिज प्लिज, हामीलाई यो भित्र छिराउनुहोस्, जसरी भए पनि भित्र छिराउनुहोस्। हामी जिल्ला प्रशासन कार्यालयमा मोहतरीमा आएका छौँ। अब यो अवस्था देखाउँ, यो दुईजना प्रहरी हाम्रो रेकी गर्न आएको हो कि सुरक्षा दिन त्यो थाहा भएन, तर एकदमै गलत भएको छ हामीसँग ठुलो गलत भएको छ। प्रहरीको भ्यान आयो, यो प्रहरीको भ्यान आयो, यो प्रहरीको भ्यान आयो। अब यो प्रहरीले हामीलाई थुन्न सक्छ, समात्न सक्छ है साथीहरू, यो प्रहरीले जे पनि गर्न सक्छ होइन। यो प्रहरीले हामीलाई यो यहीँ आइसक्यो, ठिक छ, हामीलाई थुन्न सक्छ है। हजुर, यो प्रहरीले हामीलाई सुरक्षा दिन आएको हो कि थुन्न आएको मलाई थाहा भएन। अब यो लाइभ फ्याट्टै कट्यो भने यो लाइभ सुरक्षित राख्नु होला नेपाली साथीहरू। सर हामीलाई समाज होइन, हामी भित्रै हुन्छ सर, हामीलाई विश्वास छैन तपाईँहरूमाथि। बाहिर होइन, हाम्रो क्यामेराहरू खोसिसक्यो। होइन सर, हाम्रो क्यामेराहरू खोसिसक्यो, हाम्रो भाइलाई पिटिया छ, हाम्रो क्यामेराम्यानलाई पिटिया छ सर। हामी सुरक्षित छैनौँ, हामी सिडिओ कार्यालयमा बस्छौँ सर, हामी भित्र जाँदैनौँ। गृहमन्त्रीज्यू, आइजिपी साहब, डिआइजी साहब जो जो हुनुहुन्छ, यो भिडियो सुरक्षित राख्नुहोला। सबैजना मिलेर यो भिडियोलाई काटेर सुरक्षित राख्नुहोला। यो भिडियोको बिचबाटै हामी उड्न सक्छौँ, जे पनि हुन सक्छ। हामी निकै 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 जोखिमपूर्ण रिपोर्टिङमा छौँ, हामीसँग जे पनि हुन सक्छ। हामीलाई थाहा छैन यो प्रहरी हामीलाई सुरक्षा दिन आएको हो कि त्यो ठेकेदारहरूले पठाएको हो के हो, किनभने प्रहरी मैले देखाइसकेको थिएँ, त्यो क्यामेराबाट अब मेमोरी निकालिन्छ, क्यामेराको हाम्रो प्रमाणहरू नष्ट गरिन्छ। हाम्रो क्यामेरा गयो त्यसको चिन्ता छैन, क्यामेरा आइहाल्छ। तर एउटा कुरामा म भन्न चाहन्छु, अहिले बोलिरहँदासम्म म सुरक्षित छु, म र मेरो भाइ सुरक्षित छ। म रुदिनँ, म रुदिनँ, म त्यति कमजोर पत्रकारिता गर्दिनँ। ज्यान जाला मर्छु, तर म रुदिनँ, म रुदिनँ। म यदि इमान्दारीपूर्वक पत्रकारिता गरेको छु भने मलाई फसाउने त कैयौँ षड्यन्त्रहरू हुन्छ। यति धक्कमुक्का सयौँको बिचमा मैले यो कागज हातबाट छुटाइनँ। दर्शकबिन, मैले यो सयौँको सङ्ख्यामा दारू खाएका मान्छेहरूले हामीलाई लछार पछार गरे, हाम्रो क्यामेराम्यानलाई मबाट टाढा पारिदिए र यो क्यामेरा यो मोबाइल चलाउन दिइरहेको थिएन त्यो भिडले। हामी जसो तसो जोगिएका छौँ। असार मसान्तको अन्तिम समय हो र यो कागज हामीले राखेका छौँ। अब हेर्नुहोस्, प्रहरीले हामीलाई यहाँबाट पनि निकालिरहेको छ। ठिक छ, हामी बाहिर जाउँ। ठिक छ, होइन, हामी बाहिर जान्छौँ। प्रहरीले हामीलाई बाहिर निकाल्यो। आज मलाई केही भयो भने घर परिवारलाई भन्न चाहन्छु, चिन्ता नगर्नुहोला, छोरा देशको लागि जाँदैछ। यदि केही भयो भने गर्वका साथ छाती फुलाएर रोडमा हिँड्नुहोला। नेपाल प्रहरीले सुरक्षा दिए पनि नदिए पनि हेर्नुहोस्, होइन, पानी दिनुहोस् मलाई, मलाई पानी चाहिन्छ, पानी होइन पानी।
लाइभ बन्द हुँदैन।
म पुलिसको बिचमा हाम्रो क्यामेरा खोसिएको छ, अब मलाई पुलिसमाथि विश्वास छैन। पुलिसको बिचमा होइन, सही साहब नगर प्रहरीको सही साहब हुनुहुन्थ्यो।
पुलिस थियो, पुलिस लिएर गएको थियौँ हामी।
मेरो क्यामेरा यदि दिनु भएन भने तपाईँहरूलाई भगवान्ले पनि माफ गर्ने छैन। यदि हाम्रो रिपोर्टिङ इमान्दारीपूर्वक छ भने हाम्रो क्यामेरा वापस हुनुपर्छ, हाम्रो मेमोरी कार्ड आउनुपर्छ। ठिक छ, हामी यहीँ बस्छौँ, रातभरि बस्नु पर्यो भने हामी यहीँ बस्छौँ, हामी यहाँबाट कहीँ जाँदैनौँ। मेरो क्यामेरा म सर कहाँ जाँदै हुनुहुन्छ तपाईँहरू? क्यामेरा ल्याउन जाँदै हुनुहुन्छ कि जाँदै हुनुहुन्छ अब? सर क्यामेरा लिन जाँदै हुनुहुन्छ?
तपाईँको पुलिसमाथि विश्वास छैन भने तपाईँलाई जो माथि विश्वास लाग्छ त्यहाँ जानुहोस्, कुरा बुझ्नुभयो?
होइन सर, पुलिसकै अगाडि क्यामेरा खोस्यो, पुलिसकै अगाडि हामीलाई पिट्यो, पुलिसकै अगाडि हाम्रो भाइलाई कुट्यो, पुलिसकै अगाडि कुट्यो, अनि कसरी प्रहरीमाथि विश्वास गर्नु म? मलाई विश्वास लागेन आजको भूमिकाबाट। पुलिसमाथि धेरै विश्वास थियो, तर आजको जुन किसिमको उहाँहरूको व्यवहार देखेँ मलाई आजबाट विश्वास हट्यो। हुन सबै प्रहरीलाई मैले भनिनँ, तर जलेश्वरमा अहिले प्रहरीको जुन भूमिका हेरेँ विश्वास लागेन। क्यामेरा हामीलाई चाहियो। हामी लाइभमै हुन्छौँ, फेरि गर्छ, हामी रातभरि लाइभमा हुन्छौँ। ब्याट्री अफ भयो भने केही छैन, कसैले मोबाइल खोज्यो भने केही छैन, तर हामीलाई अब प्रहरीमाथि विश्वास भएन। अब चाहिँ विश्वास भएन, साँच्ची नै प्रहरीमाथि विश्वास भएन। सर अलिकति पानी दिनु न सर, एक घोटकी पानी दिनु न सर, पानी अलिकति दिनु न प्लिज सर।
भित्र बस्न दिइरहेको छैन।
हामीलाई भित्र बस्न दिइरहेको छैन, हामी गेटमै हुन्छौँ। कसैले आएर गोली चलाए पनि केही फरक पर्दैन। मलाई थाहा छ मैले जुन काम गरेको छु। एकजना पत्रकार साथी हुनुहुन्छ, यहीँको हुनुहुन्छ, उहाँ जलेश्वरको। एकछिन बोल्नुहोस् न, आउनुहोस् न एक सेकेन्ड। ल तपाईँको म अनुहार देखाउँदिनँ, हामीसँग कस्तो व्यवहार भयो त्यहाँ, गलत भयो कि भएन?
गलत भयो।
म तपाईँको अनुहार देखाउँदिनँ। यदि तपाईँ पत्रकार हुनुहुन्छ भने अनुहारमा आउनुहोस् न प्लिज, तपाईँ आउनुहोस् न।
एकैछिन हामी दुवैजना एकछिनमा बसेर कुरा गर्छौँ, त्यसपछि म आउँछु।
म मेरो क्यामेरा होइन, म डराएर होइन, म त्यो भिडबाट डराएर म पत्रकारिता गर्दिनँ।
म डराइरहेको छैन सर।
त्यो 100-200 मान्छे राति 12 बजी मलाई घेर्दैमा म डराइहाल्छु, अह हुँदैन। तर क्यामेरा खोसिसक्यो, हाम्रो हतियार भनेको क्यामेरा हो, हाम्रो हतियारै क्यामेरा हो। तपाईँ सोच्नुहोस्, हाम्रो क्यामेरा नै खोसिदिएपछि अब हामी के गर्छौँ?
क्यामेरा लयो, माइक लियो, चस्मा झरेको छ, माइक लगाएको छ,
अब हेर्नुहोस्, चस्मा, भाइको चस्मा फुटेको छ होइन।
लयो हो,
यो माइक चाहिँ हाम्रो हातमा थियो, यो माइक चाहिँ मेरो हातमा थियो, भाइले क्यामेरा चलाउँछ, क्यामेरा खोसिएको छ। अब तपाईँहरूलाई अनुरोध छ, ठुलो ठुलो प्लान थियो, यो ठुलो प्लान थियो। म त अहिले चकित भइरहेको छु। हामी जाँदाखेरि एकैचोटि यसरी तपाईँ त्यो एकजना पत्रकार हुनुहुन्थ्यो नि, लेडिज पत्रकार हुनुहुन्थ्यो नि, उहाँले
इटा लिएर हिँडिरहेको थियो मलाई।
म तल झर्दाखेरि उसले बोल्न थाल्यो क्या, म अघि उसलाई चिन्न सकेन।
हुनुहुन्थ्यो नि, उहाँ पनि पत्रकार हुनुहुन्छ। उहाँले भन्नुभयो मेरो अनुहार नदेखाउनु, एकचोटि देखाइदिनु, एकचोटि नभए फेरि मान्छेले तपाईँ कुन मिडियाबाट हुनुहुन्छ?
म मिथिलाञ्चल टुडे।
मिथिलाञ्चल टुडेबाट। प्रेसको कार्ड देखाइदिनु अलिकति दर्शकहरूलाई, किनभने अब मान्छेले हुनसक्छ भोलि गएर कुनै बहानामा फसाइदेला, केही गर्ला। हेर्नुहोस्, उहाँ पत्रकार हुनुहुन्छ। आजको जुन रिपोर्टिङ हामीले गऱ्यौँ जलेश्वर नगरपालिकामा, के अरे जलेश्वरको पूर्वाधार कार्यालयमा, कहीं पनि हामी गलत थियौँ, कहीँ पनि गलत थियो, कुनै कसैसँग हामीलाई कसैले डिस्टर्ब गर्यो, केही पनि गऱ्यौँ कसैलाई, तर हामीलाई देखेपछि उहाँहरू आत्तिसक्नुभयो।
थिएन, कहीँ थिएन, गरेन, केही गरेको थिएन। तर हाम्रो रिपोर्टिङमा छ नि त्यो अल्कोहल खाएको सबैले खाएको थियो। त्यो अब हाम्रो यत्रो भिडमा आउनु सक्दै सकेन।
सबैले दारू खाएको थियो, अनि ढोकाहरू बन्द भयो। हामी भित्र गएपछि टोयलेटको ढोका तपाईँले पनि कुटाइ लाग्यो।
मलाई पनि कुटाइ लागेको छ हो, अनि मेरो मोबाइल पनि खोसेको।
चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, पत्रकारितामा यति हुन्छ, पत्रकारितामा यति हुन्छ, चिन्ता नगर्नुहोस्। हो, सशस्त्र प्रहरी आउनु भएको छ, बरु उहाँहरूमाथि विश्वास हुन्छ मलाई। सशस्त्र प्रहरी आउनु भएको छ। सर, तपाईँहरू कता ड्युटीमा जाँदै हुनुहुन्छ? म पत्रकार दिवाकर शाह हो सर। नेपाल प्रहरीका सही साहबलाई हामीले लिएर अहिले गएको थियौँ त्यहाँ रिपोर्टिङमा 12 बजी राति। अनि त्यहाँका भौतिक पूर्वाधार कार्यालयमा राति 12 बजे कार्यालय प्रमुखको कार्यकक्षमा बियर खाँदैछ, अनि ठुलो पैसाको चलखेल हुन्छ भन्ने हामीलाई जानकारी आएको थियो। हामीले यहाँको एसपी साहबलाई पनि फोन गरेका थियौँ, नेपाल प्रहरीको एसपी साहबलाई, सिडिओ साहबलाई फोन गरेका थियौँ। अनि हामी त्यहाँ नेपाल प्रहरीको सही साहबलाई, वरिष्ठ सही साहबलाई लिएर गएको थियौँ। दुईजना पुलिस आयो, हामीलाई भन्यो ल जाउँ। मैले त्यति बेला पनि सोधेको थिएँ, दुईजना पुलिसले हुँदैन, अझै पुलिस थपौँ। अनि उहाँले भन्नुभयो दिवाकरजी चिन्ता नगर्नुहोस्, हामी छौँ। तर जब त्यो भिडले हामीमाथि आक्रमण गर्ने प्रयास गर्यो, क्यामेराहरू खोज्ने प्रयास गर्यो, त्यति बेला चाहिँ त्यो क्यामेरा पनि खोसियो हाम्रो, मेरो मोबाइल खोस्ने प्रयास भयो, अनि प्रहरी गायब भयो त्यहाँबाट। अनि मलाई अब नेपाल प्रहरीमाथि विश्वास भएन। अब तपाईँ सोच्नुहोस्, जब क्यामेरा खोज्न सुरु गर्यो, मेरो क्यामेराम्यान भाइलाई त्यो 100 जनाको भिडले यसरी तानेको छ, उसको चस्माहरू फुटेको छ, यो अवस्था हेर्नुहोस्। अब तपाईँ सोच्नुहोस्, त्यति हुँदाखेरि नेपाल प्रहरी चाहिँ कुन दुलोमा छिर्यो, कहाँ चाहिँ लुकायो? नेपाल प्रहरीकै बलमा म गएको थिएँ नि, हाम्रो सुरक्षाको जिम्मा नेपाल प्रहरीको होइन, नेपाल प्रहरीले हामीलाई साथ दिएको होइन।
अब साथमा गएर यदि कोही साथीले धोका दियो भने के गर्ने? नेपाल प्रहरीले आज मसँग ठुलो गेम खेलेको छ। म त चकित भएँ त्यो गेम हेरेर। यति ठुलो गेम भयो कि प्रहरीले भन्यो दिवाकरजी जाउँ, हामी साथमा छौँ, म तपाईँको फ्यान हो। उहाँले मलाई चिन्नुहुन्थ्यो। र जब घटना सुरु भयो, त्यो हो हल्ला सुरु भयो, त्यो दारू खाएको मान्छेहरूले हो हल्ला सुरु गर्यो, त्यो किसिमको माहौल क्रिएट भयो, त्यसपछि सबका सब गायब। त्यो प्रहरीहरू वकीटकीमा फोन गरेर थप प्रहरी किन मगाउन सकेन? त्यत्रो बेरसम्म त्यो हुँदा आज थाहा छ म जोगिएको छु। म माथि हातपात गर्ने धेरै प्रयास भयो, तर त्यो भिडमा म जोतिर आँखा देखाउँथेँ त्यो मान्छेले मलाई हात उठाउँथेन। मलाई तान्ने प्रयास भयो, लछार पछार गर्ने प्रयास गर्यो, तर त्यो भिडमा त्यो भाइलाई म चाहिँ जानी जानी क्यामेराको अगाडि गएँ। सीसीटीभी क्यामेरा लागेको थियो त्यो अफिसमा। यदि मसँग कुटपिट भयो भने त्यो हुन्छ, त्यो सीसीटीभी क्यामेरामा यदि निकाल्यो भने सब कुरा आउँछ। यो भिडियो पनि सुरक्षित राख्नु होला। हजुर, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, यो यता समातिदिनुहोस्। यो जिल्ला प्रहरी जिल्ला प्रशासन कार्यालयको यो भिडियो हेराइदिनुहोस् त, यो समातिदिनुहोस् त एकैछिन। अब यहाँ एउटा फेरि केही सूचना आएको छ, एउटा विशेष सूचना आएको छ। यो लाइभकै बिचमा मेरो भाइले एउटा सूचना दिनुभएको छ। होइन, म एकछिन, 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 मलाई अब आजबाट बाई हर्ट नेपाल प्रहरीमाथि विश्वास हट्यो आज। सम्माननीय प्रधानमन्त्रीज्यू, यदि मेरो काम राम्रो लाग्छ, मैले साँच्चै नै देशको लागि पत्रकारिता गरिरहेको छु भने मलाई अल्झाउने काम चाहिँ नगरिदिनु होला। मलाई फसाउने पानी दिनु सर, पानी थोरै पानी दिनु न सर।
पानी
म अघि पानी मलाई कहीँबाट दिनु, थोरै पानी ल्याउन अलिक छिटो फास्ट सर। एक घोट पानी दिनु, एक घोट मात्रै दिनु न सर।
पानी दिनुहुन्न तपाईँहरू?
के हुन्छ, हामी कमसेकम पानी दिनु त मानवको हेर्नु न, प्रहरी साथीसँग 3 चोटि पानी मागिसकेँ, एउटा मानवता पनि देखाउनु न सर।
नेपाल पुलिसले
यार के गर्नुभएको तपाईँहरू, एउटा पानी होइन ठिक छ, भित्र बस्न दिनु भएन, ठिक छ।
सिडी कार्यालयभित्र बस्न दिनु भएन, सिडी कार्यालयभित्र बस्न त दिँदैन नेपाल पुलिसले होइन।
मेरो सुरक्षाको जिम्मा नेपाली जनताको हातमा छ। म कसैसँग सुरक्षा माग्दिनँ, मलाई सुरक्षा चाहिँदैन। अब कहाँ जानु, तपाईँहरू भन्दै हुनुहुन्छ जानुहोस्, कहाँ जानुहोस्, यति राति कहाँ जानु? तपाईँहरू जति शान्त देख्दै हुनुहुन्छ यो रोडहरू चारैतिर मान्छे छन्। अहिले यो लाइभ बन्द भएपछि पर्खनुहोस्, म हेर्ने, मलाई कोही मिल्छ भने एपिएफबाट कोही हुनुहुन्छ भने, होइन पानी मैले खाएँ, एपिएफबाट म सुरक्षा माग्न चाहन्छु। एपिएफका साथीहरू यदि सम्बन्धित निकायहरू हुनुहुन्छ भने मलाई कमसेकम यो ठाउँबाट निकाल्ने प्रयास गरिदिनु होला। यदि म तपाईँहरू आउनु भएन भने एकछिनमा त म एक्लै निस्किन्छु, एक्लै निस्केँ भने ग्यारेन्टी हुँदैन म सुरक्षित छु कि छैन। तर यदि सशस्त्रले मलाई साथ दिएर यो ठाउँबाट निकालिदियो भने म जान्छु र म छोड्नेवाला त छैन, म छोड्दिनँ। मेरो ज्यान जाओस्, मलाई मुद्दामा फसाओस्, म माथि जे जे लाग्छ राज्यले लगाइदियोस्, पत्रकारितामा हरेस खाँदिनँ, म पत्रकारितामा हरेस खाँदिनँ। म अहिले जिल्ला प्रशासन कार्यालय मोहतरीको अगाडि छु। म यहाँबाट हिँड्न चाहदिनँ किनभने यहाँ लाइट छ, अरू ठाउँमा अँध्यारो छ, यता पनि अँध्यारो छ। यो रोड हेर्नुहोस् अँध्यारो छ, यो रोड पनि अँध्यारो छ, यहाँ लाइट छ, यो त्यति धेरै लाइट पुग्दैन, त्यही भएर म यो लाइटको अगाडि छु। यो पोलको अगाडि लाइट छ। एकछिन यो एपिएफको गाडी आउँछ।
गाडी आउँदैछ, गाडी बोलाउनु भनेको छु, बोलाउँदैछ।
हामीले के जानकारी पाएका छौँ भने एपिएफको गाडी यदि आउँछ भने हामी जान्छौँ उहाँहरूसँग, तर नेपाल प्रहरीको जति पुलिस आए पनि जाँदैनौँ। विश्वास हट्यो। अब नेपाल प्रहरीले बडो डेन्जर रोल खेल्यो आज, बडो डेन्जर। त्यो भिडले जे पनि गर्न सक्थ्यो, कसैले बियरको बोतल टाउकोमा फुटाउन सक्थ्यो, कसैले केही गर्न सक्थ्यो। त्यो अँध्यारो थियो, त्यो पनि कस्तो अँध्यारो थाहा छ तपाईँहरूलाई? हल्का पनि उज्यालो थिएन, न लाइभ गर्न दिइरहेको थियो। धन्न जसो तसो त्यो बिचबाट म अहिले लाइभ गरेको छु, बडो बचेर लाइभ गरेको छु। यदि यो लाइभ नगरेको भए डेन्जर हुन्थ्यो। पुलिस लिएर गएको छु अनि बिचबाट पुलिस चाहिँ बिचबाट पुलिस हरायो। जब त्यो भिडले हामीमाथि आक्रमण गर्न प्रयास गर्यो, जोर जोरले बोल्न सुरु गर्यो, सबको मुख गनाइरहेको थियो। त्यो त त्यो सरकारी अफिस हो भने त सीसीटीभी क्यामेरा होला नि, निकाल्नुहोस् न सीसीटीभी क्यामेरा निकाल्नुहोस् न। र रह्यो कुरा एकछिन कहीँ चोरी भइरहेको छ भने पुलिसले के पर्मिसन लिएर जान्छ? त्यहाँ चोरी भइरहेको छ, तपाईँ सोच्नुहोस्। कहीँ गलत काम भइरहेको छ भने त्यहाँ के म पहिलेदेखि जानकारी गराएर जानु?
सम्बन्धित निकायलाई भन्नु, आज म यहाँ जाँदैछु, यो ठाउँमा चाहिँ गलत भइरहेको छ। इमर्जेन्सी फोन आयो मलाई, फोन आयो, दाइ यस्तो यस्तो हुँदैछ। तपाईँहरू जस्तै जनताले मलाई फोन गरेका थिए, तपाईँहरूकै बिचबाट कसैले मलाई फोन गरेका थिए। के गरौँ, त्यसको नाम भनिदिउँ? यदि मैले त्यो मान्छेको नाम भन्यो भने त्यो मान्छे तपाईँ सोच्नुहोस् यहाँ सुरक्षित हुन्छ। मसँग त यति भयो भने अरूसँग के होला? म अनुरोध गर्छु, यदि सशस्त्र प्रहरीको गाडी आयो भने, जनपदको गाडी हो, होइन, जनपदको गाडीमा त जाँदैनौँ, होइन, एपिएफको गाडी आयो भने जान्छौँ। म यो लाइभ अहिले काट्छु किनभने ब्याट्री पनि एकदमै लो देखिरहेछ। इमर्जेन्सी केही अपरझट भयो भने तपाईँहरू आज आधी घन्टा मेरो लागि जागिदिनु होला।
साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? हेर्नुहोस् त, यस्तो अप्रिय घटनाहरू नेपालमा दिनानुदिन बढिरहेको छ, तर नेपाल सरकार सम्बन्धित निकायले यो विषयमा कुनै पनि आवाज उठाउन सकिरहेको छैन है। पत्रकार महासङ्घले पनि एक दिन दुई दिनपछि मात्र उसले घोर भर्सना भनेर बाहिर विज्ञप्ति दियो। त्यो पनि पत्रकार र सम्बन्धित निकायले चाँडोभन्दा चाँडो यो विषयमा कुरा उठाउनु पर्ने थियो। हेर्नुहोस् त, हाम्रा नेपालमा भएका उत्कृष्ट पत्रकार पत्रिका भन्नेले अहिलेसम्म यो विषयमा कुरा उठाउन सकिरहेका छैनन्। योमा पनि राजनीतिक है हस्तक्षेप भएको होला है। सो यस्ता कुराहरूमा चाहिँ सम्बन्धित निकायले ध्यान उठाउनु पर्ने हुन्छ। अब भ्रष्टाचार विरोधी अभियानमा लाग्नुभएका अभियन्ताकर्ताहरूले पनि कुरा उठाउनु पर्ने हुन्छ। मानव अधिकार साथसाथै अख्तियार दुरुपयोग अनुसन्धानको विषय पनि रहेको हुन सक्छ। सो म जस्तो साधारण व्यक्तिले यो विषयमा धेरै कुरा बोलेर पनि खासै औचित्य त नहोला, तर मलाई लागेका कुराहरू मैले बोलेको छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। यति भन्दै आजलाई बिदा चाहन्छु। जय देश, जय नेपाल।